केही होइन क्वालिफिकेसन तपाईँको लागि। तपाईँले मेहनत जति गर्नुभयो त्यही अनुसारको तपाईँले के हुन्छ भने एकुरेसी आउँछ, त्यही अनुसारको प्र्याक्टिस गर्नु पऱ्यो। लिडिङमा जहिले पनि के गर्नुहोस् भन्दाखेरि आरएसआईले नछोड्नुहोस्, आरएसआईले तपाईँले छोड्नु भएन भने चाहिँ तपाईँले आरएसआई एउटा लिनै पऱ्यो। अर्को के हुनु पऱ्यो भने तपाईँको स्ट्राटेजी सेट गर्नुहोस्, एमएसिडी लिनुहोस् कि तपाईँ आरएसआई स्टक लिनुहोस् अथवा इएमए लिनुहोस्, तपाईँको कुरा हो। टेक्निकल एनालाइसिसले भनेको चाहिँ उसले बाई भनेर इन्स्ट्रक्सन दिने हो, तर उसकै बेसिसमा तपाईँले ट्रेडिङ गर्नु भएन। एकुरेसी दिने हो, दिन्छ, नदिने होइन, तर त्यसको के हुन्छ भन्दाखेरि सर्टेन के हुन्छ भन्दाखेरि त्यसको एकुरेसीको टाइम के छ भन्दाखेरि तपाईँले आउने नआउने, आउनु पनि सक्छ नआउनु पनि सक्छ। दुईवटा मान्छेले मात्रै कमाइरहेछ अहिले। कस्तोले कमाइरहेछ भन्दाखेरि एउटा त कर्णन गर्ने मान्छेले स्पेकुलेसन ट्रेडिङ गर्नुभयो भने आज कमाउनुहुन्छ, भोलि कमाउनुहुन्छ, तर पर्सिको दिन तपाईँले फस्नुहुन्छ। यदि तपाईँ जागिरै हुन्छ भने अहिलेको लोभमा मात्रै हेरेर तपाईँले जागिर नछोड्नुहोस्, तर यदि तपाईँसँग जागिर छैन भने तपाईँ के नगर्नुहोस् भन्दाखेरि तपाईँ जागिर खोजेर नजानुहोस्। नेप्से आज बढ्छ कि घट्छ भनेर भोलि मलाई तपाईँले सोध्नु भने नेप्से बढ्छ कि घट्छ भनेर कसैले प्रेडिक्ट गर्न सक्दैन। यतिखेर भनेको राइट टाइम टु बाई हो, तर धेरै मान्छेले के भएको हुनुहुन्छ भन्दाखेरि पेनिक हुनुभएको छ।